खबर बजारको युट्युब च्यानलमा स्वागत छ। बालुवाटारमा शुक्रबार राति अबेर सकिएको मन्त्री परिषद बैठकले 3वटा अध्यादेश ल्याउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। मन्त्री परिषदले सरकारका काम कारबाहीलाई छिटो छरितो बनाउन र नागरिकका काम सहज र सरल ढंगले अघि बढाउन टेवा पुग्ने उद्देश्यले अध्यादेश ल्याउने निर्णय गरेको फेसबुक मार्फत एमाले नेता प्रदीप ज्ञवालीले जानकारी दिएका छन्। सरकारी कामकाज, सेवा प्रवाह, लगानी र भूमि सम्बन्धी अध्यादेश ल्याउन मन्त्री परिषदले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। अध्यादेश मार्फत सरकारले गर्न खोजेका कानुनी व्यवस्था यस प्रकार छन्। 1. सरकारको कामकाज सरल बनाउँदै एक साताभित्र निर्णय गर्ने, यदि फाइल एक सातासम्म पनि अघि नबढे कारबाहीको व्यवस्था गर्ने। 2. सेवा प्रवाहमा नागरिक एपको प्रयोग गर्ने गरी कानुनी व्यवस्था गर्ने। 3. गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्ति 10 वर्ष नेपालमा बस्न निशुल्क भिसा पाउने व्यवस्था गर्ने। 4. श्रमिकको अनिवार्य अवकाश उमेर हद 60 वर्ष बनाउने, अहिलेसम्म 58 वर्ष थियो। 5. कसुरजन्य सम्पत्ति वा कसुरमा देखिएका साधन जफतमा सहजीकरण गर्ने। 6. फैसला कार्यान्वयनको तहमा सरकारवादी केही मुद्दाहरूमा मिलापत्र गर्ने व्यवस्था गर्ने। पीडितसँग मिलापत्र गरे दण्ड र जरिमाना माफी तथा रकम भराउने मौका दिने। 7. निवृत्ति भरण कोषमा शिक्षकलाई समावेश गरिने। 8. सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्दै जाने। 9. मुद्दा पुनरावेदन गर्दा तोकिएको पुरा बिगो धरौटी राख्न नसकेका खण्डमा थुनामा बस्नुपर्ने व्यवस्था परिवर्तन गर्दै धरौटीको 15% मात्र सुरुमा राख्ने व्यवस्था गर्ने। 10. योगमाया विश्वविद्यालय सञ्चालन गर्न कानुनमा संशोधन गर्ने। 11. नेपाली सूचना प्रविधि सम्बन्धी कम्पनीले विदेशमा लगानी गर्ने, विदेशी बजारमा प्रतिस्पर्धा गर्दै स्वदेशमा आम्दानी ल्याउन पाउने व्यवस्था गर्ने, साथै यस्ता कम्पनीलाई विदेशमा पनि शाखा खोल्न दिने व्यवस्था गर्ने। 12. अनुसन्धान विभागले 3 करोड रुपियाँसम्मको राजस्व विवाद चुहावटबाटै निर्णय गर्न सक्ने, राजस्व चुहावट मुद्दा बिगो भराउन फैसला पर्खिनु नपर्ने, जरिवाना र बिगो तिरेका खण्डमा पनि मिलापत्र गर्न सक्ने व्यवस्था गर्ने। 13. सरकारी ठेक्कामा विवाद देखिए ढिलाइ कम गर्न द्रुत मध्यस्थकर्ताको व्यवस्था गर्ने। 14. गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्तिले नेपालमा कम्पनी खोल्न सक्ने व्यवस्था गर्ने ताकि विदेशी लगानीका रूपमा अनुमति लिनु नपरोस्। 15. कम्पनीका कर्मचारीले पाउने कर्मचारी सेयर बिक्री सम्बन्धी सहज र स्पष्ट व्यवस्था गर्ने। 16. सजिलै कम्पनी दर्ता गर्ने व्यवस्था मिलाउने, साथै कम्पनी बन्द गर्दाका झन्झटिलो व्यवस्था अन्त्य गर्दै जाने, कारोबार बिनै बन्द हुन चाहेका कम्पनीलाई खारेज गर्दा जरिमाना छुट दिन सकिने। 17. विशेष आर्थिक क्षेत्रमा उत्पादनमूलक र सेवामूलक उद्योग स्थापना हुन सक्ने। अहिलेसम्म उत्पादनमूलक उद्योगलाई मात्र सञ्चालनको अनुमति थियो। गत असार 17 गते काङ्ग्रेस र एमाले बीच 7 बुँदे सहमति भई त्यसको जगमा असार 30 गते एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भएका थिए। संसदका दुई ठूला दलले नागरिकका निराशालाई आशामा बदल्ने र राजनीतिक स्थिरता दिने नाममा सरकार बनाए पनि 6 महिनासम्म नागरिकका सेवा प्रवाह लगायतमा सुधार ल्याउन नसकेको, लगानीको वातावरण बनाउन नसकेको जस्ता आरोप सरकारमाथि छ। त्यसैले पनि सरकारले अध्यादेशको बाटो रोज्दै विभिन्न कानुनी व्यवस्था संशोधन गरेको सत्ता पक्षका नेताहरूको भनाइ छ। यति बलियो भनिएको सरकारले संसद छलेर केही समय अघि सहकारी सम्बन्धी र अहिले 3वटा अध्यादेश ल्याएकोमा प्रतिपक्षी दलका नेताहरूले भने असन्तुष्टि जनाएका छन्।